सामाजिक अन्धविश्वास, जातीय विभेद, छाउपडी प्रथा, चेलीबेटी बेचबिखन र विदेशिन बाध्य युवाहरूको ग्रामीण विषयवस्तुलाई समेटेर फिल्म बनाइएको हुँदा निकै मार्मिक रहेको दर्शकले बताएका छन्। स्थानीय कलाकारको सहभागितामा बनाइएको फिल्मले यस क्षेत्रको सामाजिक परिवेशको चित्रण गर्न खोजेको छ।
धन्य माया जालमा पुनः यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
अब हाम्रो यो कार्यक्रमको औपचारिक रूपमा पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ र प्रमुख अतिथि तथा कैलाली जिल्लाका प्रमुख जिल्लाधिकारी गोविन्द रिजालज्यूलाई अनुरोध गर्दछु र सहयोग गरिदिन हुनको लागि अन्य अतिथिलाई अनुरोध गर्दछु। साथसाथै यस कार्यमा चाहिँ ताली पिटेर सहयोग गरिदिन हुनको लागि सबै दर्शकहरूमा चाहिँ अनुरोध गर्दछु। कृपया ताली पिटेर यस कार्यक्रमको चाहिँ औपचारिक उद्घाटनमा सहयोग पुगाइदिनु होला। कृपया ताली पिटेर चाहिँ साथ दिइदिनु होला। प्रमुख अतिथिज्यू पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। चलचित्र धन्य मायाजालको यो विशेष प्रस्तुति आज विशेष प्रदर्शन हुन गइरहेको छ। त्यसैले
कार्यक्रमका सभापति लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, चलचित्र धन्य मायाजालको शुभारम्भ भएको चाहिँ जानकारी गराउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। र औपचारिक रूपमा चाहिँ समापन गरिदिनको लागि चलचित्रका निर्माता निर्देशकलाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
आमन्त्रित सम्पूर्णलाई धन्यवाद। प्रमुख अतिथिज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम अहिले भने विधिवत रूपमा समाप्त भएको छ। अब बाँकी कुरा चलचित्रबाट हेर्नुहोला। धन्यवाद।
सुदूरपश्चिमको कला संस्कृति र भाषा र वेशभूषालाई समेटेको हुँदा चलचित्र हेर्न आएको दर्शकले प्रतिक्रिया दिएका छन्।
समाजको डोटेली संस्कृति सबै झल्किएको छ, राम्रो छ, धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो। हाम्रो डोट्याली समाजले चाहिँ आज यस्तो हाम्रो संस्कृतिलाई झल्कायो। आज हामी कति खुसी भयौँ। यस्तै नै हाम्रो सुदूरपश्चिमलाई चाहिँ एकदम खुसी लाग्यो।
एकदम राम्रो छ है, एकदम राम्रो फिल्म बनाएको छ। यस्तो फिल्म अरूले हेर्दैन।
सानो ठाउँमा यति राम्रो भने धेरै राम्रो कुरा हो। त्यसलाई अलिकति केही भुल भए सुधार गर्दै लानु।
सुदूरपश्चिमको वेशभूषा झल्किने राम्रो खालको फिल्म बनाएको छ।
चलचित्रमा आर्थिक अवस्था कमजोर भएका वर्गका पीडा तथा कुलीन वर्गबाट भइरहेको शोषण दमनका विरुद्धमा चलचित्रले उठान गर्न खोजेका कारण चलचित्र निकै उत्कृष्ट रहेको प्राध्यापक टीएन जोशीले बताउनुभयो। उहाँले विगत 10 वर्षदेखि कुनै पनि चलचित्र नहेरेको भए पनि स्थानीय कला संस्कृतिमा बनेको धन्य माया जाल हेर्न आएको बताउनुभयो।
फिल्म अत्यन्त राम्रो छ। यो डोटेली भाषामा यो प्रथम यो चलचित्रको रूपमा मैले आज यो हेरेँ। 10 वर्षपछि मैले जोशी टाकिजमा हलमा हालेको। यो डोटेली भाषाको मौलिक संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो वेशभूषा र हाम्रा विभिन्न विकृतिहरू र बुवा सासूले बुवालाई दुःख दिने जुन परम्परा छ त्यसलाई बडा महत्त्वपूर्ण तरिकाले उजागर गरिएको छ। म अत्यन्त भावुक भएको छु। म आज फिल्ममा 3 पटक रोएको छु।
चलचित्रका निर्माता निर्देशक वीरेन्द्र सिंहले धन्य माया जालबाट निकै राम्रो प्रतिक्रिया पाएको बताउनुभयो। उहाँले सुदूरपश्चिमको भाषा कला संस्कृति संरक्षणमा चलचित्रको मुख्य विषयवस्तु रहेको हुँदा दर्शकहरूले निकै रुचाएको जानकारी दिनुभयो। सुदूरपश्चिमको कला संस्कृतिको संरक्षणसँगै यहाँका परम्परागत रीतिरिवाजको संरक्षण सम्वर्धनका लागि दर्शकको माया तथा साथले अझै नयाँ चलचित्र बनाउने प्रेरणा मिलेको उहाँको भनाइ छ।
मलाई साह्रै खुसी लाग्यो आज यो भिड, यो मास, यो पब्लिक देख्दाखेरि मलाई साह्रै खुसी लाग्यो। यहाँको हलवालाले पनि भन्नुभयो कि अहिलेसम्म हल खोलेदेखि अहिलेसम्म यति पब्लिक, यति एकसाथ यस्तै हल फिल्म हेर्न आइदिएको यो पहिलो रेकर्ड हो भनेर उहाँले भन्नुभयो। सिट प्याक भएर तल भुइँमा बसेर पनि हेरे, केही दर्शकले त फर्केर पनि जानुभयो सिट नभएर। उहाँहरूलाई फेरि म हेर्न आउनु होला भनेर म भन्न चाहन्छु। उहाँहरूलाई म माफी पनि माग्न चाहन्छु कि उहाँले हेर्न पाउनु भएन। पक्कै पनि नेक्स्ट टाइममा उहाँले हेर्नु पाउनुहुनेछ, हेर्नुहुनेछ।
यो जस्तो यो फिल्म बनाइसकेपछि आगामी दिनका यात्राको लागि तपाईँले जस्तै के सुझाव सल्लाह लिनुभएको छ, कसरी बुझ्नु भएको छ आफ्नो यात्रालाई?
मलाई साह्रै खुसी लाग्यो यो प्रतिक्रिया, यहाँ दर्शकहरूको माया देखेर, उहाँहरूको प्रतिक्रिया सुनेर मलाई साह्रै खुसी लाग्यो। यसबाट थप ऊर्जा मिल्यो कि अझ पनि यस्तो चलचित्रहरू बनाउनुपर्छ समाजको लागि भन्ने कुरा ऊर्जा मिल्यो।
जस्तो स्थानीय स्तरमा धेरै फिल्महरू बन्ने गरेका छन् तर फिल्महरू प्रायः चल्दैनन् होइन, तर यो तपाईँको फिल्मले चाहिँ आज एकदम धेरै मान्छेहरूलाई तान्न सफल भयो। के कारणले तानेको छ जस्तो लाग्यो यहाँलाई? के मैले मेहनत गरेर मेरो मेहनतको फल मैले सायद पाउँछु कि जस्तो के सोच्नु भएको?
मेरो मेहनत मात्रै म भन्दैन, यो मेरो टिमको मेहनतले भएको हो। मेरो मेहनत मात्रै होइन, मेरो मेहनतले चाहिँ मात्रै त हुने थिएन होला। मेरो टिम छ, मेरो टिमको मेहनतले आज यो फिल्म यहाँसम्म पुगेको। एउटा चलचित्र चल्नु नचल्नुमा सबभन्दा कथाको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसपछि टेक्निकल पार्ट त्यसपछि कुरो हो। यसमा कथा राम्रो छ, यो समसामयिक व्यक्तिको जीवनमा आधारित सामाजिक घटनामा आधारित लगभग यहाँको सुदूरपश्चिमको 80% जनताको आफ्नो व्यक्तिगत घटनासम्म यो मेल खाँदै स्टोरी भएको हुनाले यहाँहरूले मन पराएको होला जस्तो मलाई लाग्छ।
एक त चेली पाइ यो अलक्षीले नाति भइदिए भए कति निको हुने थियो।
धन्य माया जालाका नायक सुखदेव सिंह तथा नायिका लक्ष्मी विशीले स्वदेशमा रोजगारीको अवस्था सिर्जना नभएका कारण विदेशिएका युवाहरूले विदेशमा पाएका पीडा तथा समाजमा बुहारीमाथि सासूले विभिन्न बहानामा दिइने दुःखका विरुद्धमा चलचित्रले बोलेको संयुक्त प्रतिक्रिया दिएका छन्।
अब एकदम आफूले गरेका गल्तीहरू र सुधार्नुपर्ने कुराहरू राम्रोसँग अभिनयहरू कहाँनिर बिग्रिआउन सक्छ अनि कहाँनिर बिग्रिएको छ त्यो पनि उनीहरूकोबाट प्रतिक्रियाबाट पनि थाहा भयो अनि त्यो पनि सुधार्नेछु र अन्य अन्य फिल्ममा पनि अब अरू फिल्म बनाउने आशा जाग्यो।
प्रतिक्रिया त यस्तो पायौँ सबैको प्रतिक्रिया पाउँदा खुसी लागिरहेको छ। जस्तो हाम्रो सुदूरपश्चिममा भएका जनजीवन आधारित फिल्म भएर सुदूरपश्चिमको कल्चरलाई समेटेको भएर यो कल्चर दर्शकहरूले मन पराएर हामीलाई पनि मन पराइदिएकोमा धेरै खुसी लागिरहेको छ।
चलचित्र वीरेन्द्र सिंह बिरुले निर्माण गर्न लागेका हुन्। बिरुकै निर्देशन र सम्पादन रहेको सो चलचित्रमा जानकी ताम्राकारको कथा छ भने लक्ष्मण आर्य र दलबहादुर बोगटीको पटकथा संवाद छ। चलचित्रमा विराज सिंहको छायाङ्कन, गोविन्द मुखियाको नृत्य, सिमसोङ तामाङको द्वन्द्व, आशा पिउलीको श्रृङ्गार रहेको छ। त्यस्तै दलबहादुर बोगटीको वेशभूषा, सूर्य विरही साउदको सङ्गीत र अर्जुन बसन्तको पार्श्व सङ्गीत छ।
जुन तपाईँले धन्य मायाजाला आउने फिल्म हेर्न आउने दर्शकलाई देख्नुभयो, यत्रो हुल मासमा देख्नुभयो, तपाईँलाई कस्तो अनुभव भयो?
मलाई एकदम हर्षको अनुभव भयो, किनभने अहिलेसम्म यो हलमा हामीले देखेसम्म अहिलेसम्म यत्रो चाहिँ उपस्थिति हामीले देखेका थिएनौँ। अहिलेसम्म सबभन्दा पहिला सुदूरपश्चिमाञ्चलकै इतिहासमै सबभन्दा बढी दर्शक हामीले हेर्न पायौँ र त्यसमा पनि हाम्रो चाहिँ चलचित्रको बारेमा सकारात्मक कुराहरू हरेक दृष्टिकोणले, चाहे कथावस्तुको दृष्टिकोणले होस्, चाहे चाहिँ प्रेजेन्टेसनको दृष्टिकोणले होस्, हरेक दृष्टिकोणले मा दर्शकबाट सकारात्मक कुराहरू, सबै कुरो राम्रो छ भन्ने कुराहरू सुन्न पाउँदा हामीलाई चाहिँ हर्षको अनुभव भएको छ र आगामी दिनमा यस क्षेत्रका चलचित्रकर्मीहरूलाई अझ उत्साह को वातावरण बनेको छ। किनभने अब पनि राम्रो राम्रो चलचित्रहरू एउटा उत्कृष्ट कथावस्तु छानेर अझ बनाउने एउटा हौसला प्रदान गएको छ।
म जोशी टाकिजको अपरेटर। अहिलेसम्म मैले यत्रो फिल्महरू चलाएँ, यतिको भिड अहिलेसम्म मैले देखेको थिएन। यो च्यारिटी सो त यहाँ धेरै भए, तर यतिको भिड, यो धन्य मायाजाल जतिको भिड अझसम्म मैले देखेको थिएन। मेरो 26 वर्ष मैले यहीँ काम गरेको भयो। पहिला हेर्नुहोस्, यो रिलबाट चलाउँथ्यो, अहिले डिजिटल सिस्टम भयो, त्यही पनि यत्रो भिड मैले अझसम्म देखेको थिएन। यो धन्य मायाजाल फिल्म त धेरै राम्रो छ, मैले पनि हेरेँ। यहाँको सुदूरपश्चिमको डोटेली भाषाको फिल्म एकदम राम्रो छ। यतिको भिड अझसम्म मैले देखेको थिएन।
सुदूरपश्चिमको पहाडी गाविसका अधिकांश पुरुष भारतका विभिन्न सहरमा ज्याला मजदुरीका लागि जान बाध्य छन्। जन्मथलो, सँगैका साथीभाइ, आमा बुवा र जीवन सङ्गनीलाई छोडेर विदेशिनु पर्ने बाध्यतालाई चलचित्रले कारुणिक रूपमा समेटेको छ। यसमा समेटिएका गीत सङ्गीतले बजारमा राम्रो चर्चा पनि पाएको छ।
यो फिल्म हेर्दा मलाई चाहिँ हाम्रो सुदूरपश्चिमको अथवा 7 नम्बर प्रदेशको यथार्थ स्थिति, यसले सामाजिक चित्रणदेखि लिएर आर्थिक अवस्था र गरिबीको अवस्था र हाम्रो दाजुभाइले इन्डियामा जाँदाखेरि भोग्नुपर्ने समस्याहरू र नेपालीले नेपालीलाई नै दुःख दिन्छन् भन्ने कुरो पनि भयो र अनि राष्ट्रियताका कुरा र यथार्थमा भन्ने हो भने यो फिल्म साँच्चै अति उत्तम फिल्म छ र यसमा कुनै चाहिँ नयाँ आधुनिक चाहिँ वेशभूषा र यस्ता कुराहरू पनि छैनन्। त्यसो भएकोले यो साँच्चै भन्ने हो भने हाम्रो पश्चिमेली समाजको चित्रण गर्ने फिल्म मदन पुरस्कार पाउनुपर्ने फिल्म हो। यसले मदन पुरस्कार यस फिल्मले पाउनुपर्छ, मलाई त्यस्तो लाग्छ। यो फिल्म त साह्रै उत्तम फिल्म छ।
एकदम राम्रो डोट्याली भाषामा छ, हाम्रो मौलिक भाषा डोट्याली संस्कृति सबै एकदम बढिया लाग्यो। बहुत राम्रो फिल्म बनाएको छ, बनाउने आयोजक निर्मातालाई एकदम धन्यवाद दिन्छ।
हुन्छ, हजुर पनि भन्नु। एकदमै राम्रो भाषा छ यो डोटेली, यो संस्कृति जो अहिले यो चलचित्र बनाउने म त यी पात्रहरूलाई पनि धन्यवाद दिन्छु। एकदम मलाई खुसी लागेको छ, एकदम राम्रो छ। ल यहाँ नि भनिदिनु त।
के भन्नु, राम्रै छ।
एकदम बेस्ट। कस्तो लाग्यो फिल्म भनिदिनु तपाईँलाई?
एकदम राम्रो लाग्यो हजुर, एकदम बेस्ट छ फिल्म त।
धेरै राम्रो छ। हाम्रो सुदूरपश्चिमको डोटेली भाषाको फिल्म हेर्दाखेरि पहिलोचोटि धेरै खुसी लाग्यो।
अहिलेसम्म जति पनि नेपालीहरूलाई हिन्दी र एउटा नेपालीका रूपमा मात्रै हेरिरहेको थिएन, अब हामीले डोटेली भाषाको रूपमा र यहाँको सुदूरपश्चिमेली भाषाको रूपमा हामीले हेर्न पाएका छौँ, एउटा गौरवान्वित छौँ। र यहाँको सुदूरपश्चिमको जस्तो मानौँ यो अनि यो अछाम, बाजुरा, बझाङ, डोटीका नेपालीहरू इन्डियामा गएर भोग्नु परेको समस्या, उहाँहरूले गर्नु परेको दुःख कष्टहरूको पनि मैले अनुभव गरेँ, म त्यो भेटाइरहेको छु।
सुदूरपश्चिमको सापेक्ष, समय सापेक्ष र यस क्षेत्रको बारेमा संस्कृतिसहित समेटेको फिल्म छ। फिल्म धेरै राम्रो बनाएको छ र यस्ता फिल्म बन्नु पनि पर्छ।
के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई तपाईँले?
दर्शकहरूलाई वास्तवमा यो फिल्म हेरेर तपाईँहरू एकपटक आइदिनुहोस्, यो फिल्म हेरिदिनुहोस्। हाम्रा वेशभूषा, हाम्रा मौलिक संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज र यो खास गरी बुहारीमाथि सासूले गर्ने जुन थिचोमिचो छ, हाम्रा बेरोजगार युवाहरू जुन विदेशमा जाने परम्परा छ, तिनीहरूले कस्तो दुःख पाइरहेका छन्, तिनीहरू घरमा के छ बिजल्ली, यी सबै कुरालाई समानता गरेर जानुहोस्। यो फिल्मले साँच्चीकै समाजमा एउटा विकृति जुन विसङ्गति छ त्यसलाई सुधार ल्याउनेछ भन्ने मलाई विश्वास हुन्छ। तपाईँहरू सबैजना एकचोटि फिल्म हलमा आइदिनुहोस्। फिल्म डोटेली भाषाको प्रथम मौलिक कथानक चलचित्रको साथै अत्यन्त सुपरहिट फिल्म बन्न सफल भएको छ। म कलाकारहरूलाई र यो फिल्मका निर्माताजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, पक्कै पनि आज यस फिल्म धन्यमाया जालको प्रिमियर सोमा पक्कै पनि यहाँ मान्छेहरूले राम्रो राम्रो प्रतिक्रिया दिइरहेका छन्। यो सुदूरपश्चिमवासीको पहिलो कथानक ऐतिहासिक चलचित्र हो। यसै चलचित्र विषयवस्तुमा हामी कुराकानी गर्न गएका छौँ र यसै बिचमा हामी कुराकानी गरेछौँ र सोध्छु तपाईँ, किन तपाईँ कहाँदेखि आउनुभयो?
म धनगढीबाटै हो, ओम शान्ति टोल बस पार्क।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो, एकदम राम्रो, एकदम राम्रो। यो त किनभने एउटा के अरे हाम्रो जुन एउटा पहाडको उसमा भएर चाहिँ पहाडका दिदीबहिनीहरू कति पछाडिएको हुन्छ, दाजुभाइहरू कति हुन्छ। म धेरै भावुक भएँ, म एकदम खुसी छु। यस्तो फिल्महरू अझ बन्नुपर्छ, किनभने हाम्रो एउटा चाहिँ गाउँका जुन दिदीबहिनीहरू छन् तिनीहरू चाहिँ हाम्रो चाहिँ एकदम पिछडिएको हाम्रो जुन यो सुदूरपश्चिम छ त्यसलाई हामीले अगाडि बढाउनुपर्छ, चेतना जगाउनुपर्छ भन्ने मलाई एकदम विश्वासका साथ मैले यो फिल्मलाई मलाई धेरै राम्रो लाग्यो र अझ पनि यो फिल्म अझै राम्रो बनाउनुहोस्।
यस फिल्ममा तपाईँलाई कुन पाटो राम्रो लाग्यो, कुन सिन राम्रो लाग्यो?
मलाई सबै पार्ट राम्रो छ, किनभने एउटा बुहारीलाई सासूले गरेको व्यवहार होइन, यो एकदम साँच्चैको कुरा हो। हेर्नुहोस्, किनभने यसमा नराम्रो कुनै पनि पार्ट छैन। बुहारीले सासूलाई कस्तो किसिमले व्यवहार गरेको छ भन्ने एकदम राम्रो छ। धेरै धेरै।
धन्यवाद। दर्शकबिन, पक्कै पनि यो डोटेली भाषाको चलचित्र एउटा परदेशीको कथा व्यथा र सम्पूर्ण कार्यक्रमले लिएर समेटेको छ र यसै बिचमा हामीसँग हुनुहुन्छ धन्यमाया जालका नृत्य निर्देशक गोविन्द मुखिया। हामी उहाँसँग केही प्रतिक्रिया लिन गइरहेका छौँ।
आज तपाईँले पनि एउटा मैले देखेँ तपाईँले एउटा हाउसफुल भएर एउटा भूमिका बसेर फिल्म हेर्नुभयो। आज तपाईँले यो फिल्म हेर्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
सर्वप्रथम म आज एकदम खुसी छु। मैले लाइफमा 12-13 साल भयो फिल्म लाइनमा काम गरेको, डान्स सिकाएको मेरो पहिलो फिल्म होला। यति धेरै दर्शकहरू आउनुभएको र खुद म आफू पनि अगाडि बसेर फिल्म हेरेँ र यो फिल्ममा उत्कृष्ट गीतहरू धेरै राम्रो भएको छ होइन। र दर्शकहरू यसरी आउनुहुन्छ मलाई आशा पनि गरेको थिएन। सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भयो। यसमा गीत सङ्गीत राम्रो छ र मैले पनि आफ्नो क्षेत्रबाट डान्स राम्रै सिकाएको जस्तो मलाई लाग्छ। अब दर्शकहरूले के के भन्नुहुन्छ त्यो कुरामा र फिल्म एकदम राम्रो बनेको छ र फिल्मभरि नै मैले पनि आफ्नो क्षेत्रबाट सक्दो डान्स सिकाउने कोसिस गरेको छु र मलाई एकदम खुसी लागेको छ।
हस्, धन्यवाद।
एकदम पहिलो त यो सम्पूर्ण फिल्म तयार गर्ने कलाकार भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सुदूरपश्चिमाञ्चलको कल्चर र संस्कृतिलाई सम्बन्ध आधारित छ र महिलामाथि हुने दैनिक घटनाहरूलाई पनि उजागर गरेको छ। यसलाई म यो आयोजक समितिलाई आफ्नो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। एकदम राम्रो छ, अझै राम्रो बनाउने प्रयास चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ शुभकामना छ।
हस्, कस्तो लाग्यो तपाईँलाई?
र फिल्म राम्रो लाग्यो, सबैले एकचोटि हेर्नुपर्ने फिल्म छ। र यहाँको कला संस्कृति सम्बन्धी र त्यति बेलादेखि सासूले बुहारीमाथि गर्ने दमन जो हो नि त्यसको एकदम रियल देखाएको छ। र हुनुपर्ने बुहारीमा हुनुपर्ने गुणहरू र सासू ससुराले गर्नुपर्ने आफ्नो जिम्मेवारी यो कुराहरू र लोग्ने मान्छेले कुन अवस्थामा दोस्रो बिहा गर्दो रहेछ, दोस्रो बिहा गर्दाखेरि के हुन्छ भन्ने कुरा माया प्रेम सम्बन्धी र यसको आफ्नो पारिवारिक हाम्रो संस्कृति सम्बन्धी झल्काएको छ।
एकदम पहिलो त यो सम्पूर्ण फिल्म तयार गर्ने कलाकार भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सुदूरपश्चिमाञ्चलको कल्चर र संस्कृतिलाई सम्बन्ध आधारित छ र महिलामाथि हुने दैनिक घटनाहरूलाई पनि उजागर गरेको छ। यसलाई म यो आयोजक समितिलाई आफ्नो तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। एकदम राम्रो छ, अझै राम्रो बनाउने प्रयास चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ शुभकामना छ।
हस्, कस्तो लाग्यो तपाईँलाई?
र फिल्म राम्रो लाग्यो, सबैले एकचोटि हेर्नुपर्ने फिल्म छ। र यहाँको कला संस्कृति सम्बन्धी र त्यति बेलादेखि सासूले बुहारीमाथि गर्ने दमन जो हो नि त्यसको एकदम रियल देखाएको छ। र हुनुपर्ने बुहारीमा हुनुपर्ने गुणहरू र सासू ससुराले गर्नुपर्ने आफ्नो जिम्मेवारी यो कुराहरू र लोग्ने मान्छेले कुन अवस्थामा दोस्रो बिहा गर्दो रहेछ, दोस्रो बिहा गर्दाखेरि के हुन्छ भन्ने कुरा माया प्रेम सम्बन्धी र यसको आफ्नो पारिवारिक हाम्रो संस्कृति सम्बन्धी झल्काएको छ।
यो फिल्म एकदमै राम्रो छ र सुदूरपश्चिममा घट्ने घटनाहरूलाई यथार्थमा यसले निकालेको छ र शब्दहरू पनि मौलिक छन् र पश्चिममा घट्ने बम्बई जाने कुराहरू भए मौलिकता वेशभूषा सबै एकदम राम्रो छ, एकदम राम्रो लाग्यो। मान्छेहरू हेर्दाखेरि पनि यसले के सङ्केत गर्छ भन्दाखेरि यो सबै चिजहरूलाई यसले यथार्थमा उतारेको छ भन्ने चाहिँ यसमा छ।
नमस्कार दर्शक, आज यो सो एकदम हेरेँ मैले। यो सुदूरपश्चिमको डोट्याली भाषामा बनाइएको रहेछ। यसमा जति पनि कथाहरू भयो, त्यसपछि यसको दृश्यहरू, यसको छायाङ्कन एकदम रमाइलो छ, राम्रो छ। यो हाम्रो सुदूरपश्चिमलाई पहिलोपटक डोटीलाई यो राष्ट्रिय रूपमा यसलाई चिनाउने किसिमको यो फिल्म बनेको छ। यो म दर्शक महानुभावहरूलाई यो फिल्म सबैले हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। यस्तो फिल्म बार बार फेरि फेरि पनि निर्माताले बनाउनु भएमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एकदम राम्रो फिल्म छ, डोटीको संस्कृति झल्किने किसिमको हुनाले हामीलाई एकदम मन पर्यो यो फिल्म।
एकदमै राम्रो छ, राम्रो छ फिल्म।
यो फिल्ममा तपाईँले कुन पाटो राम्रो लाग्यो तपाईँलाई यसो हेर्दाखेरि?
यतिको फिल्म एज होलमा सबै कुरा राम्रो छ होइन। फिल्ममा मलाई अरूभन्दा नि जति यो हाम्रो कल्चर देखाउनु खोजेको छ पाहाडको एकदमै होइन, त्यो एकदमै राम्रो पक्ष छ। र एज होलमा भन्नुपर्दा पुरै फिल्म एकदम राम्रो छ। यतिको फिल्म यतिको बजेटमा होइन, यहाँको कलाकारहरू मिलेर यति फिल्म बनाउनु भनेको धेरै ठुलो कुरा हो। एकदम राम्रो छ फिल्म।
हस्, दर्शकवृन्द, प्रतिक्रिया लिने क्रममा हामीसँग हुनुहुन्थ्यो शिव भट्टराई नायक। उहाँसँग पनि हामीले आज फिल्म हेर्न आएको विषयमा एउटा कुराकानी गऱ्यौँ।
धन्यमाया जाल जुन अहिले फिल्म बनेको छ, अलिअलि जानकारी भएअनुसार एक सालदेखि हामी यसको प्रतीक्षा थियौँ। हाम्रो छिमेकी गाविस गोदावरी लगायत पहाडका धेरै भूगोलहरूले देखाएको छ, सुदूरपश्चिम चिनाएको छ। सुदूरपश्चिमका सन्तानले पनि यस्तो फिल्म बनाउनु सक्दा रहेछन् भन्ने म त के लाग्छ भन्दा यस्तो त 50 सालतिरका फिल्महरू 51 51 दिन चलेको देखिन्थ्यो, तर साँच्चै आज त्यो रेकर्ड त सायद सुदूरपश्चिमका छोराछोरीले देखाइदिएको छ। मलाई खुसी लागेको छ। यसमा जनचेतना छ, यसमा सासूको पीडा बुहारीलाई जुन नेपालीहरूले आफ्नो पसिना बगाउँदा पनि इन्डियनहरूले हेपा किसिमको देखाएको थियो, त्यसलाई पनि एउटा दैवीय शक्ति, नेपालमा दैवीय शक्ति पनि हुन्छ, यसले पनि उसलाई परास्त गर्दै नेपालीलाई पनि सल्युट मारेको देखाएको छ। अरू यसमा भन्नुपर्दा सारा कुरो कुनै बेला पनि मलाई वाकर दिक्क भएन। यो
यस फिल्ममा तपाईँलाई कुन फिल्मको पाटोले चाहिँ त्यति मर्मित बनायो?
मलाई के लाग्छ भन्दा म डोटेलीको छोरो पनि हो, जो लोक देउडाको गीत नृत्य छ यसलाई हेर्दा त साँच्चीकै म पनि नाचिहालौँ कि नाचौँ कि देउडा खेल्दैछु भन्ने लाग्यो। मलाई सबभन्दा बेस्ट त्यही नै लाग्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लागेको छ, निको लागेको छ, गजब राम्रो लागेको छ।
कसो मतलब यही फिल्ममा तपाईँलाई को भाग निको लाग्यो?
यही फिल्ममा जो खिमाले हिरोइनीको रोल खेलिराखेकी छन्, नायिकाको रोल खेलिराखेकी छन्, त्यो एकदमै उनले नारीले एउटा प्रेममा बाधिएको महिलाले पाउने दुःख र त्यसले बुहारीमा परिणत भएपछि पाउने दुःख, त्यसले त्यसपछि आफ्नो श्रीमान विदेश गएको बेलामा घरमा पर्ने दुःख सबै राम्रोसँग चित्रण गरेकी छन् र त्यसैले मलाई त्यो रोल मन परेको छ।
कसो लाग्यो तपाईँलाई?
ए, मेरो नाम चाहिँ नवराज ओझा हो। एकदमै राम्रो छ। मैले मेरो विचारमा जसरी म सुरुमा चाहिँ शोलेमा चाहिँ म मन्त्रमुग्ध भएको थिएँ, ल आज त्यस्तै चाहिँ मलाई फिलिङ भएको छ होइन। यो यहाँको प्रकृतिसँग, यहाँको चाहिँ समाजसँग, यहाँको चाहिँ पाखा पखेरासँग चाहिँ एकदम मिल्दो खालको छ र यसमा चाहिँ जुन भूमिका गर्नुभएको छ यो टिमले, यो अत्यन्त सराहनीय छ र यो फिल्मको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
बिबिसीका संवाददाता हुनुहुन्छ र उहाँसँग कुराकानी गर्न गएका छौँ। हजुरले यस फिल्ममा के देख्नुभयो त्यस्तो पाटो?
खास गरी सुदूरपश्चिमको जुन रहनसहन छ, डोट्यालीहरूको जुन रहनसहन छ, त्यसलाई यो फिल्मले उजागर गरेको छ, यथार्थ स्थिति देखाएको छ। साँच्चै सुदूरपश्चिमका लागि सुदूरपश्चिमेलीहरूले हेर्ने खालको फिल्म बनेको छ। यसले भाषा, डोट्याली भाषालाई संरक्षण गरेको छ। डोट्याली परम्परा, डोटीको शैलेश्वरी जाँत, यसले थुप्रै कुरा समेटेको छ। साँच्चै हामी सुदूरपश्चिमेलीहरूका लागि यो गौरवको कुरा हो। धेरै राम्रो बनेको छ, टेक्निकल्ली पनि राम्रो छ, सिनहरू, दृश्यहरू यी जति पनि छन् साँच्चै हाम्रो लागि जाने धेरै राम्रो छ। यो फिल्म निकै राम्रो छ।
हामी खुसी छौँ। मसँग नायक पनि हुनुहुन्छ, नायिका पनि हुनुहुन्छ र हामीले यो फिल्ममा काम गर्दाखेरि धेरै मिहिनेत गरेका थियौँ। पहाडदेखि लिएर तराई हर क्षेत्रमा दुःख गऱ्यौँ र उहाँहरूले धेरै राम्रो मिहिनेत गर्नुभएको छ। दर्शकहरूले भनिहाल्नु यो कुराहरू र म विशेष आज धन्यवाद सबैलाई दिन चाहन्छु। र एउटा मैले यो फिल्मभन्दा अगाडि मैले के भनेको थिएँ भने गोविन्द मुखिया फेरि फिल्ममा काम गर्दैन भन्ने कुरा थियो। आज मैले अब सन्यास तोडेर फेरि पनि गोविन्द मुखिया अब फिल्म लाइनमा आउनेछ है र गोविन्द मुखियाले फेरि अर्को काम गर्नेछ अब, किनकि यो फिल्मबाट म धेरै हौसला मलाई बढेको छ, मेरो डान्सहरू सबैले मन पराइदिनु भएको छ। यसरी नै फेरि पनि नेक्स्ट म फेरि काम गर्नेछु र सम्पूर्ण दर्शक धेरै धन्यवाद दिनुहुन्छ। आज ऐतिहासिक काम बनेको छ। म आफै खुद एउटा डान्स डाइरेक्टर अगाडि बसेर हेरेको छु र यो विषयमा सम्पूर्ण सबैलाई धन्यवाद, विशेष गरेर बिरुको धन्यवाद दिन चाहन्छु।
जुन यो कथा आज ऐतिहासिक कथा बनेर आयो, यो कथा तपाईँले कसरी लेख्नुभयो? र
यो कथामा मलाई आफै लाग्छ कहाँबाट सुरु गरौँ। दासप्रथाको कथा कहाली लाग्दो कहानी छ। यो चलचित्रको व्यथा भन्ने जस्तो हुन्छ कि यो कथा म सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, म सोसल मोबिलाइजर हो। मैले समाजमा विभिन्न किसिमका घटनाहरू देखेँ, ती घटनाहरू कहिलेकाहीँ ती घटनाहरूसँग म चुलुम्मै डुब्थेँ के। अनि ती घटनाबाट यसको कसरी निकास गर्ने, यी घटनाहरूलाई कसरी पन्छ्याउने र योबाट कसरी मुक्ति पाउने हुन् भन्ने क्रममा मैले यी कथा लेख्दा लेख्दै गएँ। यो लामो प्रयासपछि आज यो कथा यहाँसम्म पुग्न गएको हो।
आज जुन तपाईँले यत्रो क्राउड देख्नुभयो, तपाईँ पनि ठाउँ ठाउँमा सबैलाई बसेर देख्नुभयो, कोही कतै कुनामा रुइरहेको थिए, कोही कतै कुनामा रुइरहेको थिए, तपाईँले पनि प्रत्यक्ष देख्नुभयो। यो देख्दाखेरि तपाईँलाई कस्तो फिल भयो? तपाईँले वास्तवमा के समेटेको जस्तो लाग्यो?
मैले समाजमा भएका जुन कुरीति, कुसंस्कार, ती अब हिंसा अनि छोरा र छोरीमा पाउने विभेद जो यो समाजमा घट्थे, यी घटनाहरू प्रत्यक्ष ती घटनाहरूलाई समावेश गरेर लेखेको थिएँ। सबैले मन पराउनु भयो, यसले सबैको चित्तलाई छोयो, मनलाई छोयो, यिनै कुराहरू समेटेको थिएँ।
तपाईँले यसमा कथा पनि साह्रै राम्रो छ भन्ने बाहिर प्रतिक्रिया आयो, दर्शकहरूले सबै फिल्महरू राम्रो बनाइदिए, तपाईँको भनाइ के छ यसमा? अन्तिम भनाइ भनिदिनु न।
अन्त्यमा यो कथा सबैले मन पराउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो मेरो एक्लो प्रयासले यति राम्रो भएको होइन, सबै धन्यमाया जाल कथाको टिमलाई म धन्यवाद दिन चाहन्छु। सबैको प्रयासले यहाँसम्म पुग्यो। मैले त एउटा कथा लेख्ने काम मात्रै गरेँ, उहाँहरूले एउटा सुटलाई लुगा हुन्छ नि, त्यसलाई कहाँ बटन राख्ने, कहाँ खल्टी राख्ने, कसरी यसलाई राम्रो बनाउने भन्ने काम सबैले गरिदिएका छन्। सबैलाई धन्यवाद दिन चाहन्छु। सबैले यसलाई आजको यो टिम देख्दा मलाई जुन यो हुल देखेँ एकदम खुसी लाग्यो। यसरी सबैले मन पराइदिएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु, यही भन्न चाहन्छु।
म एउटा यो सासू, छुच्ची सासूको मैले रोल खेलेको छु र मैले अब धेरै फिल्महरू खेलिसकेको छु। किन भन्दाखेरि अब निरसाले निर्देशक गरेको सेतो बाघ भयो, अरू मोहनी लाग्लाई धेरै फिल्म खेलेको हुनाले म यो धन्य मायाजाललाई दर्शन दर्शकहरूले यति माया गरेर आज यो च्यारिटी सो, यो जोशी टाकिजमा च्यारिटी सो भयो, उहाँहरूले हेरिदिनु भयो, उहाँहरूलाई के अरे आम जनतालाई म धन्यवाद दिन चाहन्छु।
दर्शकहरूको चापले हाम्रो केटाहरू 5-6वटा गेटमा थियो। दर्शकहरू यसरी आयो कि त्यहाँ धान्नै नसक्ने, हाम्रो हलको क्षमताभन्दा बढी थियो दर्शक। त्यो गेटको तपाईँको च्यानल गेट तोड्न थालेर अनि केटाहरूले धान्न नसकेर भित्र सबै त्यस्तो जनताहरू गयो, दर्शकहरू भुइँमा त्यस्तो थियो कि भुइँमा तपाईँको सिट छोडेर गेटमा झ्यालमा झुन्डिएर त्यस्तो दर्शक हेरिरहेको थियो। सबभन्दा राम्रो रेकर्ड छ सुदूरपश्चिमको धन्य मायाजाल डोटेली फिल्मको।
मैले चलचित्रमा म प्रवासमा मेरो यो टेक्निकल एजुकेसन, मैले यो प्राविधिक शिक्षा मैले भारतको मुम्बईबाट अध्ययन गरेर आएको हो। मुम्बईमा मैले अध्ययन गर्ने क्रममा मुम्बईमा भोगेका नेपालीहरूले त्यहाँ दुःख पीडा जुन भोग्नु भएको छ त्यो कुराहरू म मुम्बईमा अध्ययन गर्ने क्रममा मैले देखेको छु, केही भोगेको छु। अनि त्यो क्रममा मैले त्यहाँको प्रवासको घटनालाई मैले यथार्थ रूपमा वास्तविक घटना मैले चित्रण गर्न खोजेको छु। त्यो वास्तविक छ भन्ने मलाई लाग्छ।
जस्तो यस चलचित्रलाई छायाङ्कन गर्दा विभिन्न ठाउँहरूमा जानुभएको छ, जस्तो पहाडी इलाकाहरूमा जानुभएको छ, कतिको गाह्रो भयो?
गाह्रो भन्दा त साह्रै छायाङ्कन अब अहिले हेर्दा चलचित्र हेर्दा साह्रै रमाइलो लाग्यो होइन। छायाङ्कन धेरै गाह्रो छ, साह्रै गाह्रो छ। हाम्रो 2 वर्ष लाग्यो हेर्नुहोस् यो चलचित्र छायाङ्कन क्रममा 2 वर्ष लाग्यो। कहिले हामी सिलगढी कहिले दिपायल गर्ने क्रममा कथावस्तुले जुन किसिमको ठाउँ लोकेसन मागेको त्यो लोकेसन जानुपर्ने हुन्छ। र अर्को सबैभन्दा ठुलो घटना यो चलचित्रमा भूकम्प हो, जो यो ठुलो देशको विनाशकारी भूकम्प जुन आएको थियो, त्यो भूकम्प वैशाख 12 गतेको दिन हामी छायाङ्कनको क्रममा थियौँ। अनि त्यो छायाङ्कन कस्तो थियो भने भिरमा थियो कि भिरमा छायाङ्कन गरिरहेको थियौँ। त्यही क्रममा नायिकाको त्यो घाँस डोको भारी बोकेर जाने सिन छ नि चलचित्रमा, त्यही सिन हामी भिरमा गरेर जहाँनिर त्यो डोकामा घाँसमा खस्या छ नि त नायिका, हो त्यही सिन हामी गर्दै थियौँ चलचित्रमा। त्यो सिन गर्नेमा भूकम्प आयो। भूकम्प आइसकेपछि त्यो क्यामेरामा स्क्रिन हल्लिरहेको थियो, मैले किन के भयो, क्यामेरा त स्ट्यान्ड बाई छ। पछि हेर्दाखेरि त झन्डै लडिसक्नु भएको थियो। उतातिर चाहिँ टेक्निकल हाम्रो प्राविधिक साथीहरू पछाडि बाइदिएको उसरी पनि अब पहाड कहिले नचढ गएको मान्छेहरू कलाकार खस्यो भने पछाडि पछाडि राखेको थियो कि मान्छे। अनि पछि झन्डै हामी खस्ने खस्ने अवस्थामा थियो, बच्यौँ, तर पछाडिको साथीहरूले बचाउनु भयो। अनि त्यो चाहिँ एकदमै अविस्मरणीय घटना हामीलाई भूकम्पको लाग्यो।
पक्कै पनि दर्शकबिन, आज हामी धन्य मायाजालको प्रतिक्रिया लिने क्रममा छौँ र प्रतिक्रिया लिँदाखेरि हामीसँग कलाकारको यहाँ ठुलो घुइँचो रहेको छ र सम्पूर्ण यी कलाकारहरूले आज धन्य मायाको ऐतिहासिक धन्य माया जालको एउटा चर्चामा ल्याउने विषयवस्तु बनाएको छ र यस फिल्मका निर्माता निर्देशक सम्पूर्ण टिमलाई हामी पनि हाम्रो शुभकामना दिन चाहन्छौँ।
मलाई एकदमै राम्रो लाग्यो होइन, जो हामीले मेहनत गरेका थियौँ, जसै हामीले यस फिल्ममा जति मेहनत गरेका थियौँ आज त्यो मेहनत एकदमै देख्न पाइयो होइन, एकदमै खुसी लाग्यो। यसमा सम्पूर्ण कलाकारहरूले मैले मात्र होइन, यसमा मैले सहनिर्देशक र स्क्रिन प्ले पनि गरेको छु होइन, मैले मात्र होइन सम्पूर्णले एकदमै राम्रो गर्नुभएको छ। उहाँ सर भीम सरले गीत गाउनु भएको छ होइन। अब हामीले जति मेहनत गरेका छौँ त्यो एकदमै राम्रो भयो। यति दर्शकहरू आइदिनु भयो, एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। र मैले कमेडी गरेको एकदमै राम्रो, एकदमै पोजिटिभ आयो होइन, मलाई एकदमै खुसी लाग्दैछ। र अब के भन्नु, खुसीको केही बयानै छैन होइन, एकदमै राम्रो लाग्दैछ।
वास्तवमा यस फिल्ममा तपाईँले एउटा भावुक अभिनय पनि गर्नुभएको छ, त्यस्ता फिलहरू तपाईँ एउटा कमेडी पार्टमा हुनुहुन्छ, त्यस्तो फिलहरू कसरी आयो तपाईँलाई?
अब त्यतिखेर अब एकदमै त्यहाँनिर एकदम डाइलेक्ट अब दाइले बनाउनु भन्यो, मैले त्यो डाइलेक्ट बनाएँ होइन, हाम्रा डाइरेक्टर सरले। अनि त्यसमा अब जब हाम्रो शैलेश्वरी माता भनेको हाम्रो कुल माता हुन् के, शैलेश्वरी माता भने हाम्रो कुल माता, उहाँलाई सम्झेर एकदमै फिलिङ आयो क्या मलाई। शैलेश्वरी माता भन्ने बित्तिकै एकदमै फिलिङ आयो शरीरमा। अनि थाहै भएन कि कहाँबाट भावुक भएर कसरी डाइलेक्ट आयो, के आयो, त्यो मलाई केही थाहा भएन। अब यहाँ हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो कि राम्रो गरेको रहेछु मैले।
दर्शकबिन, अहिले हामीले धन्य माया जालको प्रतिक्रिया लिएर सक्यौँ र धन्य माया जाल चलचित्र डोटेली भाषाको पहिलो कथानक ऐतिहासिक चलचित्र पनि रहेको छ र यस धन्य माया जाल फिल्मले आगामी दिनमा पनि राम्रो सफलता पाओस् भन्ने चाहन्छु। म लगायत क्यामेरामा सञ्जय कुमारलाई बिदा दिनुहोस्। धन्यवाद।
यो कथा अहंकार,
बोला त्यसलाई बाहिर ल्या, नत्र बवाल होला।
एउटा चेली पाइ यो अलक्षिणी रे
घृणाको,
नाति भइदिए भए कति निको हुने थियो।
सम्मानको, प्रतिशोधको यो कथा हो माया जाल।
म पनि कल्लाने हौँ, कल्लाने। कल्लिँदैन कल्यापछि हल्लिँदैन।
जबसम्म तालको पानी सुक्दैन तबसम्म माछो मर्दैन। जबसम्म म छु मेरी खिमा, मेरी घाँटीकी घटगेडीलाई मबाट अलग कोही गर्न सक्दैन।
नाइ, तमे बम्बई जन्जाय, बरु दुयै काम गरुला, दुःख सुख यही बाँडुला।
केएम मिडिया प्रणालीबाट चाहिँ निर्मित डोटेली भाषाको यो ऐतिहासिक पहिलो चलचित्र धन्य मायाजाल यहाँहरूको समक्ष आउँदैछ। यो चलचित्रले चाहिँ एउटा विशेष महत्त्व बोकेको छ। यसले खालि आफ्नो भाषा र संस्कृतिको चाहिँ सम्वर्धन मात्रै नगरेर सुदूरपश्चिममा बस्नुहुने सम्पूर्ण जनताहरूको चाहिँ पीरमर्का, भावना, जीवनशैली, विभिन्न चुनौती, अप्ठ्याराहरूलाई पनि झल्काइएको छ। सुदूरपश्चिममा चाहिँ जुन किसिमको परम्परा छ, जुन किसिमको संस्कृति छ, त्यसमा आएको विचलन पनि यसमा चाहिँ झल्काइएको छ। त्यसकारण यो धन्य मायाजाल अवश्य पनि हेर्नुहोला। यहाँहरूले आफ्नै जीवनशैली, आफ्नै भावनाहरू चाहिँ प्रतिबिम्बित भएको देख्न पाउनुहुनेछ।
बाध्यताले पठाउन लाग्यो परदेशमा मलाई, के भनी कसरी सम्झाउँ बसुवा तँलाई।
सबैका पोइ बम्बई जान, क्या तेरो पोइ मात्र बम्बई गएको छ?
धन्य माया जाल, मैखीलाई क्या बनाइएसो काल, गरिबको जिन्दगी रुवाई। धन्य माया जाल।